इपिएस आइडी बनाउँदै हुनुहुन्छ भने इपिएसको वेबसाइटमा जानुहोस्, www.eps.go.kr मा जानुहोस्। त्यहाँबाट जानुहोस् इल्बान वेगुगिन E9 visa, E9 लेखेको छ, E9 मा जानुहोस्। अनि यहाँनिर चाइना लेखेको छ, चाइना यहाँनिर नेपालमा क्लिक गर्नुहोस्। जिओ गोमा जानुहोस्। त्यसपछि जानुहोस् साइन अप लेखेको छ यहाँनिर, साइन अपमा जानुहोस्। साइन अपमा गइसकेपछि अब तपाईँको यहाँनिर EPS topic ID number, passport number र नागरिकता नम्बर लेखेको छ, यहाँबाट गयो भने हुन्छ। अनि जन्ममिति र पासपोर्ट नम्बर छ भने यहाँबाट यसमा क्लिक गर्नुहोस्। अगाडि अर्को अगाडिमा क्लिक गर्नुहोस्। त्यसपछि लेख्नुहोस् जन्ममिति। जन्ममिति लेखेको ठाउँमा जन्ममिति लेख्नुहोस्। 1900, मेरो छ 1990 10 28। अब यहाँ तलतिर राजधानी नम्बर लेखेको छ, राजधानी नम्बरमा लेख्नुहोस्, आफ्नो राजधानी नम्बर लेख्नुहोस्। मेरो छ 0।